नमस्ते सुप्रभात सबैजनालाई, फेरि पनि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी साइक्लिङ गर्दै धनगढी गइरहेको छौँ। ढिलो भइसक्यो, हाम्रो साइक्लिङको यात्रा आज हुनेछ। आज म र भतिज गइरहेको छौँ, दुईजना मात्रै गइरहेको छैनौँ, साइकल टिम गइरहेको छ है। 6 बजे 30 मिनटमा टाइम भन्नुभएको थियो, अहिले हामी घरबाट 6:07मा निस्केको। किन भन्दाखेरि यो भतिजी लास्ट टाइम लगाएको, 1 घन्टा को लगाउँछ टोइलेट गर्नलाई।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है।
वरिपरि कोरा ही कोरा है,
चारों तरफ कोहरा ही कोहरा है।
Good morning sir. Good morning, good morning.
कोही पनि आएन, लास्टै छ होइन, बाटो पुरा जङ्गलको बाटो हो कि। आज यतातिर घुम्नु धनगढीतिर त्यसो भए।
ए त्यसो हुँदैन, आज कोही आउनु भएन?
कोही आएन त के गर्ने?
चारजना जाम के छ र?
बाटो फेरि पुरा जङ्गलको बाटो हो कि त्यो।
बिस्तारै उज्यालो भइहाल्छ तपाईँको। अहिले त पुरै गरिब भइरहेको छ, उहाँ त पुरै कुहिरो लागेर खत्तम बाटो।
होला नि त।
सब गेटमा जान्छ। ल जाऊँ न, केही छैन। ल सरको शुभ नाम?
मेरो हरि भट्ट।
ए हरि भट्ट, नमस्कार सर है। सरको चाहिँ जीवन है, जीवन, नमस्कार सर। ल कुहिरो लाग्यो हुनाले आउनु भएन रहेछ उहाँहरू चाहिँ। सो चारजनै अब राइड गर्नेछ हामीहरू। आज चाहिँ लास्टै कुहिरो छ कि। सो अहिले चाहिँ हामी मोहनाको नदीको किनारको किनारबाट गइरहेको छौँ। बाटो पाइरहेको छैन।
यहाँबाट चढेछ नि मान्छे, हेर्नु हिँडेछन्।
सो अहिले हामी यताबाट आयो है, यता यति बाटो, यति बाटो छ यता, तर हामी एडभेन्चर गर्ने भनेर सरले अनि यस्तो माथि भिरको बाटोबाट लिएर आउनुभयो सरले। तिमी लैजाऊ तिमी। सो एडभेन्चर पनि गर्नुपर्छ, साइकल बोकेर बाटो बनिरहेको रहेछ यता पुल, त्यही भएर हल्का गाह्रो परेको हो अवस्था। तर साइकल त एक हातले पनि समातिन्छ। हामीलाई गाइड गर्ने उहाँ सर हुनुहुन्थ्यो, उहाँले आफै कन्फ्युज हुनुभएको छ, अझै घुमिरिटी त्यही बाटोमा आयो जस्तो छौँ हामी। अझै कुहिरोले गर्दाखेरि हो क्या उहाँ कन्फ्युज हुनुभएको। त्यही त। सो आजको यस्तो मौसमको कारणले गर्दाखेरि हाम्रो के भयो सर?
कोइली तालको लगभग क्यान्सल हुने अवस्था आयो। आज मौसम पनि ठिक छैन,
तर हामी कोइली ताल नगएर अर्को ताल जानेछौँ।
ताल चाहिँ पक्कै जान्छौँ, त्योभन्दा राम्रो ताल, तालमा फेरि राम्रो ताल हामी घुम्छौँ आज।
ल जङ्गलको ट्रेलमा जानेछौँ। ल हिँड हिँड हिँड। सो यस्तै भयो आजको महोत्सवको कारणले गर्दाखेरि फेरि उहाँ पनि ताल देखिँदैन नि त। अब हामी यतैबाट जङ्गल जङ्गल अर्को ताल निस्किन्छौँ। जङ्गलको ट्रेल हेर्नुहोस्। राइट चाहिँ क्यान्सल गर्नु पर्यो हामीले वेदरको कारणले गर्दाखेरि। वरिपरि बाँसको घारी मात्र रहेछ। एडभेन्चर मात्र गर्नु हुँदैछ यहाँ काँडै काँडावाला बाँसमा। ओए काँडा बिच्दा है, काँडा बिच्दा साइकलमा त फेरि मैले हातमा मोबाइल समातेको छु, झर्ला भन्ने डर छ। आइट। ए, ठोकियो यार। यो हो नि त मजा, कुदाउनु मजा आउँछ भने यस्तोमा। हाइवेतिर आइसकेको छौँ। ए यति ठुलो मकडी, अहिले झन् कुहिरो बढिरहेछ। यस्तो छ है पुरै कोराई कोरा,
चारों तरफ कोहरा ही कोहरा है।
यहाँ बोटिङ गर्न पनि मिल्छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको चन्द्रमुखी ताल हरियाली जङ्गलको बीचमा यो ताल एकदमै रमणीय छ। बिहानको समय हुँदा कुहिरोले ढाकेको त्यो तालमा एकछिन हामीले विश्राम गर्यौं। शान्त ताल र वरिपरि रहेको हरियाली जङ्गलले गर्दा यो ठाउँलाई अझै रमाइलो बनाउँछ र यहाँ परिवार र साथीहरूसँग आउनको लागि एकदम उचित रहेको छ। यदि हजुरहरू धनगढी आउनु भएको छ भने यो ताललाई अवश्य नछुटाउनुहोला।
घाम लागेको भए कस्तो दामी देखिन्थ्यो है, दामी देखिन्थ्यो कि पानी पनि निलो टाइपको छ कि कस्तो, त्यो कस्तो चिप्लो छ पुरै सबै। यहाँबाट जोकर ताल जाँदैछ म चाहिँ। अहिले चाहिँ हामी जङ्गलको बाटोमा राइड गरिरहेको छौँ, पछाडि पछाडिबाट जोकर ताल निस्किन्छौँ। अहिले हामी साइकल चलाइरहेको थिएँ अनि सरको अगाडिबाट स्वाट्ट फक्स गयो क्या, खैरो खैरो होला। त्यही भएर जङ्गल जनावरहरू जङ्गलमा अब हुने कुरो त भयो, त्यही भएर आफूले सेफ राइड गर्नु पऱ्यो। तर त्यति खासै फरक त पार्दैन होला त्यसले। अहिले चाहिँ हामी जोकर ताल पुगिसकेको छ भर्खरै। मैले भने फोटो खिच्ने मान्छे कोही छ भनेर, उहाँले के गर्नुभयो?
यस्तो जाडोमा बिहान बिहान यस्तो कुहिरोमा घुम्ने पागलहरू कमै हुन्छन् कि,
हामी जस्तो रे लास्टमा। ल
जोकर तालमा एकछिन गफगाफ मार्यौँ अनि हामी त्यहाँबाट निस्कियौँ।
आज चाहिँ एकदमै रमाइलो भएको छ है। कोइली ताल नगए पनि दुईटा ताल घुम्यौँ, जोकर ताल, चन्द्रमुखी ताल। अहिले चाहिँ हामी हाइवेको बिचमा किन चलाइरहेको छौँ भन्दाखेरि हेर्न सक्नुहुन्छ साइकलको बाटोमा यसरी गाडीहरू पार्क गरेपछि अनि हामीले कसरी साइकल यात्रा गर्ने त? उपमहानगरपालिकाले यति राम्रो साइकल लाइनको बाटो बनाइदिनु भएको छ, हामीहरू गाडी पार्क गर्छौँ, त्यहीको भएको हुनाले हामीले यसरी हाइवेमा चलाउनु परेछ। ल हुन्छ, हस् हस् हस्, ल हुन्छ, आउनुहोस्, have a nice day.
ल भेट्दै गरौँला, कुरा गर्दै गरौँला है। ल हुन्छ। ल दाइहरू अब छुट्टिसक्नुभयो। एकछिन सञ्जय दाईको पसलमा गएर पछाडिको ट्युब पातलो भइसक्यो कि ट्युब लिन जान्छु म चाहिँ। भतिज र म चाहिँ अत्रेबाट आएको, सरहरू चाहिँ यतै धनगढी हुनुहुन्थ्यो उहाँ चाहिँ। आजको राइड चाहिँ एकदम मजा आयो। नयाँ टायर लगिँदैछ दाइकोबाट। यहाँ छ रबर, ए यो ल ल पुरै पातलो भइसक्यो कि त्यो पछाडिको टायर, त्यही भएर यता टायर इमर्जेन्सीको लागि लगिराख्नु पऱ्यो नि त, लामोमा राइडमा चाहिन्छ भनेर। हालत त पुरै खराब भइसक्यो साइकलको, पुरै सस्पेन्सन पगी त पुरै नयाँ थियो आउँदाखेरि, अन्त पुरै भइसक्यो। अब हामी यहाँबाट टायर यही पहिलाको सेपमा गरौँ न, टायर फिट गरेर अनि यहाँबाट निस्किन्छौँ। अब हामी घर फर्किन लागेको।
आजको दिन एकदमै रमाइलो भयो। रमाइलो पनि किन नहोस्, त्यो हरियाली जङ्गल, सुन्दर ताल र उहाँहरूको साथीको जस्तो व्यवहार, यही कुराले मलाई एकदमै रमाइलो भयो। साइकल चलाउँ, स्वस्थ रहौँ र शान्त वातावरण बनाऊ।